यो मौसम पनि ओलीको विरुद्धमा लागेको कि जस्तो लागिरहेको थियो, राति घाम लाग्थ्यो, आज यस्तो गर्नु।
यहीँ बसेर शान्तपूर्ण रूपमा समर्थन गर्ने कार्यक्रम हो। अनि
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
भाइ एउटा ल्याउनु। केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद। राणाकालीन शमशेर सामन्तहरूले आफ्नो सत्ता जोगाउनका निम्ति दिल्ली दरबारमा पुगेर पुरपुरो चढाएर 1950 को असमान सन्धि गरेर त्यसपछि पनि कहिले राणा भनिनेहरूले, कहिले काङ्ग्रेस भनिनेहरूले, कहिले पञ्चे भनिनेहरूले, कहिले कम्युनिस्ट भनिनेहरूले दिल्लीमा गएर चाकरी गरेर प्रजातन्त्र आएदेखि पनि आजसम्म शिर उठाएको, आज मेरो देशले पहिलो पटक शिर उठाएर निर्णय गर्यो। 1965देखि भारतले कब्जा गरेको राखेको कालापानी, लिपुलेख, लिपियाधुरालाई आफ्नो नक्सामा समावेश गरेर सार्वजनिक गर्यो। आज मेरो देशले पहिलो पटक आफ्नो शिर उठाएको छ। भारतले गरेको अघोषित नाकाबन्दीलाई पनि परास्त गर्यो। नेपालको सङ्घीय संसदमा पहिलो पटक आफ्नो देश र मातृभूमिप्रति स्वाभिमानका साथ 3 करोड नेपालीको आवाजलाई समेटेर सिंहमेव जयते कि सत्यमेव जयते भनेर ठाडै भारतलाई चुनौती दिनुभयो। आज हामी जस्ता लाखौँ युवालाई सुखी नेपाली समृद्ध नेपालको सपना देखाएर आफ्ना कार्यहरू अगाडि बढाउनु भयो। विश्व मानचित्रमा मकैको दाना जस्तो देखिए तापनि मेरो देश सम्भावना नै सम्भावना भएको देशलाई विकास उन्मुख देशबाट विकसित देशमा परिमार्जित गर्न कहिले रेलका कुरा ल्याउनु भयो, कहिले पानी जहाजको कुरा ल्याउनु भयो। तर वर्षौँदेखि अस्थिर भएर रुमलिरहेको मेरो देशमा नेपाली जनताले स्थिर सरकारको निम्ति केपी ओलीको नेतृत्वमा दुई तिहाई बहुमत दिएर पठाएका राजा केही व्यक्तिगत स्वार्थका लागि नेताहरूले अस्थिर सरकार बनाउनको निम्ति तानाबाना बनाइरहँदा मेरो छाती चिरेर आउँछ महोदय। मलाई अचम्म लाग्छ, के हामी युवाहरू सधैँ सडकमा नारा मात्र लगाएर बस्ने हो र? के हामी युवाको भविष्य छैन? महोदय, म प्रश्न गर्न चाहन्छु।
होसियार खबरदार नेताहरू, हाम्रो भविष्यसँग खेलबाड गर्न पाउनुहुने छैन। हाम्रो जनमतको कदर गर्नुहोस्। 6-6 महिनामा सरकार परिवर्तन गर्न हामीले जिताएर पठाएका होइनौँ। महोदय, तपाईँहरू सबै सम्माननीयहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ। म यहाँहरूलाई शिर झुकाएर नमन गर्न चाहन्छु। 5 वर्ष केपी ओलीलाई आफ्नो ठाउँबाट सरकारको सकेसम्म आफ्नो ठाउँबाट सकेसम्म सहयोग गरी सरकार चलाउन दिनुहोस्। बन्द र 11 कोठाको कोठे बैठकमा नअल्झनियोस्। पदभन्दा माथि जनता सम्झिनुहोस्। हामी युवाहरूको भविष्य सोच्नुहोस्। अन्त्यमा केपी ओली जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद, मेरो देश जिन्दाबाद भन्दै यहाँहरू सम्पूर्ण उपस्थित भइदिनु भएकोमा म मुरी मुरी धन्यवाद टक्र्याउँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय केपी ओली।
जिन्दाबाद जिन्दाबाद, केपी ओली जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। आजलाई होइन भोलिलाई, जिन्दाबाद जिन्दाबाद, आजलाई होइन भोलिलाई, पाइँदैन, पाइँदैन, पाइँदैन। भारतीय दलाल होसियार, होसियार होसियार, भारतीय दलाल होसियार, होसियार होसियार। केपी ओली जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, केपी ओली जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। स्थायी सरकार कायम गर, कायम गर, कायम गर, स्थायी सरकार कायम गर, कायम गर, कायम गर। केपी ओली जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, केपी ओली जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। भारतीय दलाल मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, भारतीय दलाल मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर, पारित गर, पारित गर। विदेशी हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, विदेशी हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, विदेशी हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। आजलाई होइन भोलिलाई, 5 वर्ष ओलीलाई, आजलाई होइन भोलिलाई, 5 वर्ष ओलीलाई, आजलाई होइन भोलिलाई, 5 वर्ष ओलीलाई। केपी ओली जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, केपी ओली जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
जनमतको कदर गर, जनमतको कदर गर, जनमतको कदर गर।
होसियार होसियार,
भारतीय दलालहरू होसियार, भारतीय दलालहरू होसियार, आजलाई होइन भोलिलाई, आजलाई होइन भोलिलाई, केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद,
होसियार होसियार, होसियार होसियार। 5 वर्ष ओलीलाई, 5 वर्ष ओलीलाई। जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
भारतीय दलाल होसियार,
होसियार होसियार।